पत्रकारज्यूहरूलाई मेरो नमस्कार। म विश्वराज बुढाथोकी, घर रामेछाप, मन्थली, वार्ड नम्बर 3। म मृगौला पीडित। म 2079 साल पुसदेखि दुवै मृगौला फेल भएर 13 महिना डायलिसिस गरेर 2080 साल माघ 2 गते 65 वर्षको बुवाले मलाई मृगौला दिनुभएको थियो। तर त्यही मृगौला पनि अहिले फेल भएको अवस्था छ। सानो छोरा छ, श्रीमती छ, उनीहरूको भविष्य आफ्नो ठाउँमा छ। तर बल्ल बल्ल बुढाबुढी बुवाले दिएको मृगौला पनि आज काम नगरेको अवस्था छ। डाक्टरहरूको सल्लाहले भारत गएर उपचार गर्नु भनेको छ, तर मेरो आर्थिक अवस्था केही पनि छैन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले सकेको मन खोलेर सहयोग गरिदिएर म लगायत मेरो परिवारको उद्धार गरिदिनुहुन्छ भन्ने आशले हजुरहरू माझ आएको छु। हजुरहरूले एउटा अभियान चलाएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो म्यासेज पुर्याइदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। र मृगौलाले म जस्ता हजारौँ रोगीहरू पीडित छन् र त्योमध्ये मेरो अहिले बेच्ने कुराहरू सबै सकिसकेको छ। गाउँको पाखोबारीहरू पनि बेचेर योभन्दा अगाडि ट्रान्सप्लान्ट गरेको हो। अहिलेसम्म 20-21 लाख सकिसकेँ। अहिले कुनै आधार नभएर इन्डिया जान सकिरहेको छैन। र यो अभियानमा तपाईँहरू सम्पूर्णले साथ दिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। हस्, धन्यवाद।
म स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भन्न चाहन्छु, प्रदीप पौडेलजी विश्वराज बुढाथोकीको उपचार गराउनुहोस्, स्वास्थ्य मन्त्रालयबाट पैसा निकासी गर्नुहोस्, मेरो आग्रह छ। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, एकजना बचाउनुहोस्। उहाँको परिवारमा आज ठुलो समस्या छ। हामीले आर्थिक अभाव भएका गरिब निमुखा जनताहरूको लागि केही गर्नै पर्छ। केपी शर्मा ओलीलाई मृगौला प्रत्यारोपणको बारेमा सबै कुरा थाहा छ, मलाई विश्वास छ विश्वराज बुढाथोकीको पनि अब हुन्छ, हामी उहाँलाई बचाउँछौँ र मृगौला ट्रान्सप्लान्ट गराएर छाड्छौँ।
समस्या लगायतका कुराहरू उहाँले तपाईँहरू समक्ष राखिदिनुहुन्छ। एकछिन आर्थिक अभाव भएको हो होइन, हामी आफूले आफ्नो ठाउँबाट जे जति सकिन्छ कन्ट्रिब्युसन गर्ने हो, त्यसको लागि हामीले यसलाई चाहिँ सबै नेपालीमाझ, सबै सहृदय नेपालीमाझ पुर्याइदिनलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। छ यो ब्यानर छ, यो चाहिँ उसमा भिडियो बनाउँदा यसमा राख्यो भने।